छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला देशको समसामयिक राजनैतिक परिदृश्यको पेरिफेरीमा रहनेछ। यति बेला देशका दुई ठूला राजनैतिक दल महाधिवेशनको संहारमा छ नेपाली कांग्रेस र नेकपा एमालेको चाहिँ मतदान प्रक्रियामा गइसकेको छ। तेस्रो कार्यकालका लागि पार्टीका अध्यक्ष केपी शर्मा ओली अध्यक्षका लागि उम्मेद्वार हुनुहुन्छ र उहाँका प्रतिस्पर्धी प्रतिद्वन्द्वीका रूपमा लामो समय केपी ओलीकै छायाका रूपमा काम गर्नुभएका पार्टीको दुई दुई पटकको महासचिव वरिष्ठ उपाध्यक्ष हुनुभएका ईश्वर पोखरेलले उहाँलाई ट्याकल गर्दै हुनुहुन्छ। महासचिवमा रोचक भिडन्त हुने अनुमान गरिएको छ। प्रदीप गेवाली रुँदै घर फर्किँदा सुरेन्द्र पाण्डे पनि एउटा बलियो महासचिवको दावेदारका रूपमा हेरिएको छ। यद्यपि शङ्कर पोखरेल दोस्रो पटक दोहोरिन चाहन्छन्। एउटा प्रश्न उब्जिएको छ, नेकपा एमाले भित्र केपी शर्मा ओली र शङ्कर पोखरेलको विकल्प छैन त भन्ने खालको पनि प्रश्न छ। पुसको 26 देखि 28 गतेसम्म नेपाली कांग्रेसले महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ र कांग्रेसको महाधिवेशनको कार्यतालिका हेर्दा हाँसो उठ्छ, त्यो झारो टार्नका निम्ति कार्यतालिका निकालिएको जस्तो देखिन्छ। अन्य वैकल्पिक शक्तिहरू पनि आफूलाई बलशाली र बलियो बनाउनका निम्ति प्रयासरत छन् र पछिल्लो समय वैकल्पिक शक्तिका रूपमा आफूलाई बलियो दावी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति नखो कारागार छन्। तर वैकल्पिक आवाजहरू बोकेर आएका राजनैतिक दलका नेताहरू हुन् र उनका संयोजकहरू हुन् वा सभापतिहरू हुन्, उनलाई तारन्तार भेट दिइरहेका छन् र स्थापित राजनैतिक दलका केही नेताहरू पनि उनलाई सहानुभूति दिन गइरहेका छन्, कलाकारहरू गइरहेका छन्। भन्न सकिन्छ नक्खु कारागार वैकल्पिक राजनैतिक शक्तिको एउटा इपिसेन्टर बनेको छ। तत्कालीन राज्य सत्ताले विभिन्न किसिमका मुद्दा लगाएर गलाउन खोजे पनि रवि लामिछाने एउटा यस्तो जिनिस हो जो चाहिँ गल्दैन भन्ने खालको म्यासेज उनले दिइरहेको एउटा परिस्थिति यतिखेर देखिन्छ। आजको परिवेशमा भाद्र 23 र 24 को जेनजी विद्रोहपछि नेपालको राजनीति कतातिर जान खोजिरहेको छ। सुशीला कार्कीलाई एउटा महान नारी, हक्की नारीका रूपमा चाहिँ जतिले चिन्थे, तर आज सुशीला कार्कीकै स्थिति हेर्दाखेरि भ्रष्टाचारमा लिप्त भएका मन्त्रीहरूका नामावली आउँदा, कोही चाहिँ विभिन्न काण्डमा मुछिएका मन्त्रीहरूको चाहिँ शपथ ग्रहण रोकिँदा उनको पनि विवेक बिस्तारै बिस्तारै स्खलित हुँदै गएको हो कि भन्ने खालको उनलाई नै प्रधानमन्त्री बनाएकै जेनजी पुस्ता मध्येका केही व्यक्तिहरूले आलोचना गरिरहेका छन्। जेनजी विद्रोहका हाइज्याकर प्रमुख मानिएका सुदन गुरुङले भनिरहेका छन् निर्वाचन फागुन 21 मा हुँदैन भनेपछि यो सरकार फागुन 21 मा निर्वाचन गर्न सक्छ त भन्ने खालका प्रश्नका पेरिफेरीमा रहेर नेपालको राजनीतिलाई सूक्ष्म रूपमा विश्लेषण गर्दै आउनुभएका डाक्टर केपी शर्मासँग यिनै अन्तरङ्ग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेकपा एमालेको महाधिवेशनको मतदान हुँदैछ। डाक्टर साहब, तपाईँसँग म कुरा गर्दैछु। तेस्रो कार्यकालका निम्ति 70 वर्ष उमेर हदै हटाएर केपी शर्मा ओली मैदानमा हुनुहुन्छ। हिजो गुन्डुको दृश्य त तपाईँले हेर्न भ्याउनु भएन होला, एउटा हल्लिने त्यो उसमा चाहिँ होइन, कुर्सीमा बसेर चाहिँ व्यापक मच्चिरहनु भएको थियो, हताश जस्तो पनि देखिन्थ्यो, बेचैन जस्तो पनि देखिन्थ्यो।
हेरिसकेँ।
मैले यसो एजम्पसन गरेँ, कता कता साउथ मुभीको एउटा भिलियन जस्तो होइन, आफूले आफूलाई बलशाली ठाने जस्तो। एमालेको महाधिवेशनको सन्देशलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यतिखेर ईश्वर पोखरेल पनि मैदानमा हुनुहुन्छ, प्रदीप गेवाली रुँदै महाधिवेशन स्थलबाट बाहिरिनुभयो, डाक्टर सुरेन्द्र पाण्डे पनि महासचिवको कडै उम्मेद्वार हो, शङ्कर पोखरेल दोस्रो पटक दोहोरिन चाहनुहुन्छ।
मैले चाहिँ कसरी हेरेको छु भने, जस्तो एउटा भनाइ छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा, अथवा अर्को यसरी पनि भनौँ, कसो भनौँ भन्दाखेरि जस्तो परीक्षा हुनुपर्ने क्वेसन पनि आउट भइसक्यो, रिजल्ट पनि थाहा छ, अनि परीक्षा भइरहेछ कि
ए
होइन? परीक्षाको लागि आह्वान गर्यो, डेट निकालियो, विद्यार्थीहरूलाई भनियो परीक्षा हुन्छ भनेर, तर क्वेसन पनि आउट भइसक्यो, परिणाम पनि आइसक्यो, तर फेरि परीक्षाको बहाना गरिराखेको छ। मैले भन्न खोजेको के भने, को पार्टीको अध्यक्ष हुन्छ, को महासचिव हुन्छ, र यत्रो तामझाम गरेर, यत्रो खर्च गरेर, यत्रो जनताको पैसा हो नि त यो हामीले ट्याक्स तिरेको पैसा हो नि त, एमालेको पैसा होइन नि त। पार्टीले जुन खालको तपाईँ हेर्नु न, मेनु हेर्नुहोस्, 5 स्टार होटलको मेनु छ, बसाइ हेर्नुहोस् पुरै राजकीय छ पार्टीका कार्यकर्ताहरूको, होइन? यो एङ्गलबाट आर्थिक पाटोबाट हेर्नुभयो भने र भौतिक सुख सुविधाको कुरा, सर्वहाराको राजनीति गर्ने कुरामा बसेको एउटा पार्टीको महाधिवेशन साँच्चै भन्नुहुन्छ भन्दाखेरि तपाईँको यस्तो खालको मतलब चाहिँ एउटा पुँजीवादी देशको एउटा पुँजीवादी पार्टीले पनि गर्दैन, र त्यो खालको मतलब चाहिँ जुन चलिरहेको छ, र फेरि यसको परिणाम अलरेडी थाहा छ।
स्वतः के थाहा छ भने
निर्वाचनको प्रचार प्रसारको तडक भडक पनि देख्नुभयो होला, पर्चा पम्पलेटहरू हेर्नुहोस् त।
तडक भडक पनि हेर्नुहोस्, खर्च हेर्नु, पर्चा पम्पलेट हेर्नुहोस्, खर्चहरू हेर्नुहोस्, यो प्रत्येक कति कति करोड खर्च भयो अनुमान छ यो कसको पैसा हो यो? जनताको पैसा। त यही गर्नु छ केपी ओलीलाई नै प्रधान के अरे पार्टी अध्यक्ष त घोषणा भइसकेको छ पहिले,
तपाईँको भनाइअनुसार चाहिँ केपी ओलीको प्यानलले क्लिन स्विप
होइन? त्यही गर्नु छ भने यो किन गरेको? यो त पक्का हो नि। यो त KP Oli private limited, एमाले KP Oli private limited हो यसको नाम, होइन?
त्यस्तो देखिन्छ र अहिले माहौल?
र यसमा सबै मतलब चाहिँ एकजना कसले एक्चुअली भन्नुभएको थियो कि यो पार्टीको कार्यकर्ताहरू भनेको जम्मै झोले दासहरू होइन, यो चाहिँ बुटलिकरहरू होइन, मतलब चाहिँ यिनको विवेक गुमाएका मान्छेहरूको एउटा झुन्ड हो। त्यसले मतलब चाहिँ यिनीहरूले मतलब पहिल्यै यिनीहरूको सेटिङ छ, पहिल्यै तयारी छ, पहिल्यै थाहा छ। किन भन्दाखेरि यिनीहरूले विद्या भण्डारीलाई रोके नि त। विद्या भण्डारीलाई किन रोके भन्दाखेरि विद्या भण्डारी आइन् भने म हार्छु भन्ने कुरा केपी ओलीले रोके। त्यसरी पार्टी सदस्यता रिन्यू नगरिकन उनलाई इन्ट्रीमा रोके नि
त्यसो हो भने त विद्या भण्डारीले चाहिँ ईश्वर पोखरेललाई राम्रैसँग साथ दिए भयो त।
हो। तर कुरा के फरक पर्छ भन्दाखेरि पात्र त फेरि फरक पर्छ। विद्याको जुन खालको हाइट थियो मदन भण्डारीसँग जोडिएको जबजको जुन कुराहरू थियो र त्यसलाई अगाडि बढाउने कुराहरूमा र एउटा पूर्व राष्ट्रपति भइसकेको मान्छेको त्यो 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 हाइटले चाहिँ मतलब ईश्वर पोखरेलको हाइटसँग चाहिँ मतलब म्याच गर्दैन र सबैले विद्यालाई जतिले मत हाल्छन् त्यतिले ईश्वर पोखरेललाई मत हाल्दैनन्। त्यसै गर्दा ठुलो ग्यापको बिचमा, ठुलो अन्तरको बिचमा केपी ओलीले चुनाव जित्दैछन् भन्ने लाग्छ मलाई पार्टी अध्यक्षमा, होइन?
तर केपी ओलीप्रतिको असन्तुष्टि पनि त हिजोको तुलनामा त त्यो ग्राफ त बढ्या छ फेरि।
त्यो त पक्का भयो। तर कुरा के छ भने केपी ओलीले जति असन्तुष्टिहरू बढ्दै गयो ती मान्छेहरूलाई निकाल्दै गयो नि त, पार्टीबाट सिद्ध्याउँदै गयो नि त। त्यो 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 पक्ष त बाहिर हुँदै गयो। जस्तै भीम रावल बाहिर भए, मतलब माधव नेपाल बाहिर भए, अरू धेरै मान्छेहरू मतलब केपी ओलीबाट बाहिर भए, केपी ओली सिद्ध्याउँदै गए। अब एउटा पक्ष, एउटा ग्रुप, एउटा सानो मतलब झुन्ड उनको विरुद्धमा आवाज उठायो त त्यसलाई त सल्युट त गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ कि त्यहाँभित्र मतलब चाहिँ एक प्रकारको अधिनायकवादको विरुद्धमा होइन उठायो। तर इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहे ईश्वर पोखरेलले जितुन्, चाहे शङ्कर पोखरेलले जितुन्, चाहे कसैले जितोस्, चाहे विद्या भण्डारी नै पार्टीको अध्यक्ष भएको केपी के अरे एमालेको पार्टी अध्यक्ष भएको भए देशको मतलब चाहिँ आर्थिक समृद्धिमा के ठुलो तात्विक परिवर्तन हुन्थ्यो त? हामीले यो कुरा सोच्ने हो। त्यस कारण म के भन्छु भन्दाखेरि यो कुनै पनि पार्टीभित्रको अहिले पुराना पार्टीहरूको कुनै पनि पार्टीको कुनै पनि नेतृत्व कसैले पनि यो जितेर पार्टी अध्यक्ष बन्दा यिनीहरूसित समृद्धिको प्लान छैन, योजना छैन, शिक्षा नीति कस्तो हुने योजना छैन, आर्थिक नीतिको मोडल के हुन्छ योजना छैन, बेरोजगारी कसरी हटाउने योजना छैन। बुझ्नु भएन कि बुझ्नु भएन तपाईँहरूले? हामीले यो कुरा बुझ्न पर्यो नि त।
भनेपछि नेकपा एमालेको महाधिवेशनमा जसको नेतृत्व जो आए पनि हुनेवाला केही छैन,
देशलाई केही फरक पर्नेवाला छैन।
कुनै योगदान छैन एमालेको यो देशमा।
यो राजनीति योगदानले अब के काम गर्दैन गुरु, होइन मित्र? म तपाईँलाई के भन्दैछु भने अब चाहिएको छ के भन्दाखेरि आर्थिक समृद्धिको कुरा चाहिएको छ। अर्ध बेरोजगारीलाई हल गर्नु छ, पूर्ण बेरोजगारीलाई हल गर्नु छ, गरिबीलाई हल गर्नु छ, एउटा बच्चाले पढ्न पाउनु पर्ने छ। तपाईँलाई एकदम सबभन्दा ठुलो कुरा म के भन्छु भने कुनै पनि देशको आर्थिक समृद्धिको मापन भनेको शिक्षा हो। जुन देशमा शिक्षा तपाईँको रोजगारसँग जोडेर आम रूपमा जबसम्म 100% नागरिक शिक्षित हुँदैन र उसँग त्यो खालको प्रवृत्तिको विकास हुँदैन, उसँग त्यो खालको नलेज हुँदैन, त्यसले इकोनोमीमा कुनै प्रभाव पार्दैन। आज तपाईँको लाखौँ लाख मान्छे पढ्न पाएको छैन, आज लाखौँ लाख मान्छेले खान पाएको छैन। 20% भन्दा तल मुनिको मान्छे त आज तपाईँको के स्कुलको अनुहारै देखाएको छैन, होइन? 50 लाखको बालबालिकाहरू चाहिँ मतलब चाहिँ के भने अहिले बाल मजदुर छ। त्यसैले गर्दाखेरि तपाईँको स्वास्थ्यको नीति के हुने, कुनै नेतासँग छ, कुनै पार्टीसँग छ, कुनै पार्टीले अध्ययन गर्छ, कुनै पार्टीले रिसर्च गर्छ, कुनै पार्टीसँग थिङ्क ट्याङ्क छ, कुनै पार्टीसँग एक्सपर्टको मतलब चाहिँ त्यो ग्रुप छ, केही छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनले
किन दौडिन्छन् त डाक्टर साहब त्यसो भए केपी ओलीका पछाडि, शेरबहादुर देउवाका पछाडि वा अन्य कुनै प्रचण्डका पछाडि त्यो लाखौँको लाभ लस्कर देखिन्छ हेर्नुहोस्।
होइन। तपाईँ अहिले कुरा हेर्नु न, अहिले तपाईँ त्यो हेर्नुभयो भने अहिले तपाईँको हर्क साम्पाङको हेर्नु न, हर्क साम्पाङले पुरै देश सुई भाने जस्तो देखिन्छ। कति मान्छे गएको छ, भेट छ कि छैन?
हो,
यो के देख्छौँ भने यो मुङ्सिर लगाए चाहिँ मान्छे फुर्सद छ, होइन? अब यो महाधिवेशनमा पनि यहाँ मस्तले खान पाइन्छ मासु र भात, होइन? गाडी फेरि छँदैछ, आउने जाने मेनु हेर्दा थाहा हुन्छ।
त्यो त एमालेको मेनु हेर्दा थाहा हुन्छ,
भनेपछि यो हाम्रो कस्तो भयो भन्दाखेरि
मासु भात दारू होइन व्यापक रूपमा।
मासु भात दारू होइन, यो खाओ उडाओ रमाओ मस्ती गरौँ यसमा चलिरहेछ। मलाई के लाग्छ भन्दाखेरि सबभन्दा ठुलो मतलब यसको यदि बाधक कोही छ भने हाम्रो जनताको चेतना हो। हामी बिकिरहेका छौँ कि हामी हिजो पनि बिक्यौँ, आज पनि बिक्यौँ, 35 वर्षदेखि बिकिरहेका छौँ र नेताहरूले हाम्रो विवेकलाई बन्धक बनाएर हामीलाई शोषण गरेको गरेछ। हामी त्यसलाई सल्युट गरेर त्यसको झन्डा उठाएर त्यसको दास बनेर हामी पछाडि कुदेको कुदैछौँ भनेपछि यो देश कहिले बन्छ? कहिले पनि बन्दैन।
खोइ त हामी मतलब चाहिँ विवेक प्रयोग गरेको, हामीले मत परिवर्तन गर्नुपर्ने बेला आएको छ, हामीले अब मतलब पुराना पार्टीहरूलाई शिक्षा दिनुपर्ने बेला आएको छ। अनि आज पनि हामी तिनीहरूलाई फेरि नेता मानेर हिँडिरहेको छौँ। आज पनि तिनीहरूलाई मैले अस्ति कहाँ धादिङमा प्रचण्डलाई फुलले मतलब चाहिँ भगवान् जस्तो फुल गुच्छा चढाएको देखिरहेको थिएँ, होइन?
हो हो हो, फुल फालिरहेको।
के काम गरे प्रचण्डले र त्यो खालको काम गऱ्यौँ हामीले गरिरहेछौँ, बाजा गाजाका साथ स्वागत गरेको देख्छु म, होइन? भनेपछि जनता भेडा भयो, जनता अन्धो भयो। म त यतातिर गएँ कि कुरा बुझ्नु भएन, म नेतालाई अब होइन जनतालाई भन्न गइरहेको छु। तपाईँ हामी मासु रक्सीमा बिकिराखेको छौँ, होइन? र हामीले विवेक प्रयोग गरिराखेको छैनौँ भने हाम्रो देश बेचिराखेको छौँ। यसको मतलब हाम्रो आमालाई हामीले बेचिराखेको छौँ। यो त दारुणी चित्र बन्यो। भनेपछि हामी कहिले मतलब चाहिँ अब सुध्रिने र कहिले यो देश बन्छ के? र अब पनि फेरि यिनै पुराना पार्टीलाई भोट हाल्ने, यिनै पुराना पार्टीको पछाडि लागिराख्ने, अनि नयाँ आउने पार्टीसँग पनि भिजन छैन। म कुनै मास्टर प्लान देख्दिनँ, कुरा बुझ्नु भएन। तपाईँ हामी सामान्यतया एक ठाउँ बजार जानु पर्यो, कुनै एउटा विवाहको कार्यक्रम छ, केही गर्नु छ भने कुनै योजना गर्दा त एउटा चेकलिस्ट बनाएर जान्छौँ, मलाई यो यो सामान चाहिएको छ भने चाहिन्छ, नभए बिर्सिँदो रहेछ, भरे घर आएपछि यो सामान छुट्टो भन्ने हुन्छ नि त। यत्रो देश चलाउनु छ, एउटा खाका छैन हेर्नुहोस्, एउटा रिसर्च छैन।
एमालेमा यत्रो उत्साह छाएको छ, तपाईँले निराशाको कुरा गरिदिनु भयो डाक्टर साहब।
यो जाँडको उत्साह हो, यो रक्सीको उत्साह हो, यो मासुको सब हावा कुरा हो।
देश बनाउँछौँ हामी, राष्ट्र बनाउँछौँ, राष्ट्रवादी पार्टी एमाले हो भन्छन्।
हावा हेरिसक्यो एमालेको केपी ओलीको नेतृत्व त हामीले हेरिसकेनौँ। केपी ओलीले दुईवटा अवसर, एकचोटि नेकपा एमाले के अरे नेकपा पार्टी हुँदाखेरि नै दुई तिहाईको बहुमतमा प्रधानमन्त्री चलाउनु झन् 3 वर्ष, त्यो बेला पनि हेऱ्यो उहाँको भिजन के थियो। उहाँको एउटै मात्रै कुरा, एउटा पोजिटिभ कुरा आजसम्म देखेको भने राष्ट्रियताको पक्षमा कडा अडान लिने मान्छे हो। तर राष्ट्रियताले मात्रै त खान दिँदैन,
तर यो सत्ताको भर्याङ मात्र बन्यो कि कतै?
त्यो त सत्ताको भनाइ मात्रै बन्यो होइन। राष्ट्रियताको खोल ओढेर मात्रै त पुग्दैन त। एउटा
भर्खरै कङ्ग्रेस एमालेकै गठबन्धन हुँदा पनि त लिपुलेको उच्चारणै भएन, नक्सा चाहिँ सार्वजनिक भएको थियो, लागू गरिएन।
त्यही त त्यो दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार त उहाँले अहिले पनि मतलब उहाँले नेतृत्व गरिरहेको बेला उहाँले भाग्नु पर्यो,
संविधान संशोधन गरेर चाहिँ संविधानमै राख्न सक्ने स्थिति थियो।
हेलिकप्टरबाट भाग्नु पर्यो, कुन दुलामा लुक्नु पर्यो होइन। त्यसैले गर्दाखेरि कुरा के छ भने जति जे जे कुरा गरिसके पनि के हुन्छ भने तपाईँले जब समृद्धि गर्नुहुन्न, जब देशमा खुसियाली ल्याउनुहुन्न, जब तपाईँसँग योजना छैन, जब तपाईँ प्लान छैन र समाज परिवर्तन गर्नुहुन्न, जनतालाई गरिबीको रेखाबाट माथि उठाउनुहुन्न, त्यतिखेर तपाईँलाई अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्छन् र कमजोर
उनीहरू भन्छन्, एमालेहरू भन्छन् राष्ट्रवादी छविका कारण, राष्ट्रवादी अडानका कारण बालुवाटारबाट भाग्नु पर्यो रे हो।
होइन। एउटा कुरा के हो, त्यो हुनसक्छ, त्यो म स्वीकार्न सक्छु होइन, त्यो कुरा सत्य पनि होला। तर कुरा के छ भने एउटै चिजलाई बेचेर कति खानुहुन्छ तपाईँ? 72 सालमा राष्ट्रियताको अडान लिएको हो नि त केपी ओलीले, पछाडि पनि लिएको मैले माने। त 10-15 वर्षसम्म राष्ट्रियताकै खोल छ भने एउटै चिज बेचेर खान त मिलेन नि, त्यो त पुरानो भइसक्यो, राष्ट्रै सिद्धिसक्यो, जनता मतलब सबै चाहिँ 1 करोड जनता त बाहिर दास भएर बसिरहेछ।
राष्ट्र सिद्धिरहेछ।
कस्तो कुरा गर्नुहुन्छ? झुकेर अर्काको भाँडा मोलेर। आज चेलीबेटीको कथा सुन्नु न, कुवेतमा के छ, रेप गरेको छ उनीहरूलाई, ग्याङ रेप गरिएको छ होइन, बलात्कार गरिएको छ हाम्रा दिदीबहिनीहरूलाई।
हो,
दुबईमा त्यही स्थिति छ, हरेक ठाउँमा त्यस्तो खालको त म हरेक दिन भिडियो हेर्छु म होइन। अनि मान्छे मतलब चाहिँ उहाँ चाहिँ राम्रोसँग बन्धक बनाइएको छ, त्रासमा बाँचेको छ, एउटा त्यस्तो बिजोग स्थिति छ हेर्नुहोस् होइन।
बन्धक बनाइएको छ, पीडा छ, त्रासमा बाँचेका छन् होइन।
अहिले तपाईँको गाउँघरमा गएर हेर्नुहोस्, आम रूपमा बालबच्चाहरू अहिले तपाईँको मैले भर्खर हेर्नुहोस् यस्तो घटना घट्यो, मैले मतलब आफै प्रत्यक्ष रूपमा तपाईँको यो जेनजी मुभमेन्टमा म मतलब के अरे यो ज्यान गुमाउनेहरूमा 31 जनाको त टिचिङ हस्पिटलमा बेवारिसे लास रहेछ। त्यो बेवारिसे लास जलाउनको निमित्त त्यो दाह संस्कारमा पशुपति यो कोष छैन, त्यसले मतलब त्यहाँ 5000 रुपियाँ लिन्छ, 4000 दुख लाग्छ, 1000 त्यो पैसा नभएको कारणले गर्दा बेवारिसे लास टिचिङ हस्पिटलमा धेरै छन्।
हो हो, पशुपति क्षेत्र विकास कोषले हो।
हामीले सहयोग गरेर 100 जना हामीले एउटा दाह संस्कार गऱ्यौँ होइन। एउटा लास जलाउने पैसा छैन यो देशमा, गरिबी त्यस्तो छ, उसको मतलब पहिचान गुमाएको छ उसले, स्थिति त्यहाँ छ। अनि एमाले यो जात्रा गरिरहेछ, नेताहरूको हालत त्यस्तो छ, अनि केपी ओली कोक्रामा चाहिँ के अरे पिङ खेलेर हुन्छ होइन?
नेपाली कङ्ग्रेसको पनि महाधिवेशनको सेड्युल कार्यतालिका तपाईँले हेर्नुभयो होला होइन, मैले पनि हेरेँ। गाउँ नगर वडा अधिवेशन पुस 16 गते, गाउँपालिका नगरपालिका 17 गते, प्रदेश क्षेत्रीय अधिवेशन 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 2 भएको ठाउँमा चाहिँ एकभन्दा बढी भएकोमा 22 गते, एक भएकोमा 21 गते, प्रदेश अधिवेशन 23-24 गते, केन्द्रीय महाधिवेशन 26 देखि 28 गते।
होइन
यो भूगोलै नथाहा भयो र कङ्ग्रेसले कि के हो?
होइन, अब यो त तपाईँको यसो दुईवटा कुरा हुनसक्छ। एउटा के छ भने काङ्ग्रेसले महाधिवेशन नगर्नको नाममा
फेरि महामन्त्रीले पनि मानेरै गए जस्तो देखिन्छ आज।
महाधिवेशन नगर्ने झारो टार्ने निमित्त एउटा फाल दिएको कार्ड पनि हुनसक्छ, गगनहरूले धेरै प्रेसर गरिसकेपछि होइन। तर एउटा नेपाली काङ्ग्रेसभित्र एउटा पक्ष मलाई राम्रो लागेको चाहिँ के हो भन्दाखेरि जस्तै दुई कार्यकालको जुन प्रजातान्त्रिक अभ्यास गरेको छ नि उसले, त्यो शेरबहादुर देउवाले त्यसलाई चाहिँ पालना गरे, जुन केपीले गर्नु भएन नि, केपी ओलीले त्यही कुरा तोड्नु भयो नि। भनेपछि एमाले भित्र प्रजातान्त्रिकरण लोकतान्त्रिकरण पार्टीभित्र छैन, अधिनायकवाद छ भन्ने कुरा देखाउँछ।
तोडे
भनेपछि काङ्ग्रेसले चाहिँ के अरे त्यो कुरालाई चाहिँ मतलब स्वीकार्यो। त्यसले गर्दाखेरि शेरबहादुर
तोडे नै त भन्न मिलेन, अझै समय त छ होइन?
छ, तर पनि देखिन्छ त्यो पाटो देखिन्छ। शेरबहादुरले म फेरि चुनाव उठ्दिनँ भनिसके
होइन, एकपटक अन्तिम इच्छा छ भनेर अस्ति फेरि चुनाव उठ्ने चाहिँ, ए पार्टीको होइन संसदको चुनाव चाहिँ एकपटक अन्तिम।
होइन। त्यो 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 संसदको त अलग कुरा भयो होइन, पार्टीभित्र उहाँले छोडेको देखिन्छ, त्यो एउटा पोजिटिभ पाटो भयो होइन।
तर यिनले आफ्नो रिमोट कन्ट्रोलबाट चाहिँ अर्को उत्तराधिकारी चाहिँ खडा गर्न सक्छन् फेरि।
अब यस्तो छ, काङ्ग्रेसमा पनि कस्तो छ भने युवाहरूलाई नेतृत्व दिएर काङ्ग्रेस गयो भने काङ्ग्रेसको महाधिवेशनको अर्थ रहन्छ र चुनावमा काङ्ग्रेसले आफ्नो हैसियत बचाउन सक्छ। पुरानै स्थिति नभए पनि कमसेकम मतलब
यो तालिकाले साँच्चैको कङ्ग्रेस रहन्छ महाधिवेशनपछि पनि।
होइन। यस्तो छ, काङ्ग्रेस पार्टी त मलाई मेरो विचारमा यो नगऱ्यो भए चाहिँ फुटतिर गइसकेको थियो, पार्टी फुट्थ्यो होला, गगनले फुटाउँथ्यो होला नि होइन। त्यस कारण पार्टी फुटलाई बचाउनको निमित्त ल्याएको यो प्लान हो। त्यसले गर्दा ढिलो चाँडो अब यसको महाधिवेशन भएर यसले पार्टीलाई बचाउँछ भन्ने लाग्छ मलाई, काङ्ग्रेस फुट्दैन जस्तो लाग्छ होइन। तर कुरा के भइरहेछ भने यहाँ चाहिँ युवाहरूको र बुढा पुस्ताको अन्तरसङ्घर्ष चलिरहेको छ। यसमा चाहिँ गगन थापा भर्सेस अब मतलब चाहिँ बुढाहरूको बिचमा चल्दैछ र गगन चाहिँ आफूलाई पार्टी सभापतिमा ल्याउन चाहन्छन्।
गगन भर्सेस शेखर भर्सेस पूर्णबहादुर खड्का भर्सेस कल्याण गुरुङसम्म पनि जान्छ होला।
अब मलाई के लाग्छ भन्दाखेरि मैले बुझेको काङ्ग्रेसको डाइनामिक्स मलाई के लाग्छ भने काङ्ग्रेसमा दुईवटा पक्ष हुन्छ जस्तो लाग्छ, एउटा बुढाहरूको, एउटा जवानहरूको।
जवानहरूको
अब जवान भन्दा पनि अब के भन्ने, अब 60 माथिको र 60 माथिको र 60 तलको भनौँ न होइन, 50 माथिको अर्को दुईवटाको।
जवान भनेको गगन थापा जवानहरू सबै
र गगनहरूको ग्रुप र मतलब चाहिँ मलाई लाग्छ शेरबहादुर हो, शेरबहादुर देउपा र तपाईँको शेखर कोइरालाहरू एक ठाउँमा उभिन्छन् जस्तो लाग्छ मलाई।
वृद्ध र वयोवृद्धहरूको।
किनभने त्यहाँभित्र एउटा कन्जर्भेटिभ सोच के छ भने यिनीहरूको कि युवाहरूलाई भर्सक नदिने, बुढाहरूकै उसमा चाहिँ सत्ता राख्ने भन्ने खालको उहाँहरूको पहिलेदेखिको सोच हुन्छ र धेरै जसो भोटरहरू 50 माथि कटेका मान्छे छन् जस्तो लाग्छ मलाई काङ्ग्रेसमा। र त्यो खालको नेतृत्वले चाहिँ
राष्ट्रपति प्रधानमन्त्रीको ललिपप चखाइदिएर शेखरलाई चाहिँ पूर्णबहादुरलाई सभापति बनाइदिन सक्छन् त्यसो भए।
त्यो सम्भावना देख्दिनँ। म चाहिँ के देख्छु भन्दाखेरि शेखरलाई चाहिँ शेरबहादुरले सहयोग गरेर शेखर कोइराला चाहिँ पार्टी सभापति बन्न सक्ने प्रबल सम्भावना देख्छु र शेखर र गगन थापाको प्रतिस्पर्धा हुन्छ भन्ने लाग्छ मलाई होइन।
ए भने देउबाको कोटाबाट चाहिँ शेखर हुन सक्छन् प्रतिस्पर्धी।
देउपाको कोटाबाट चाहिँ शेखरलाई देउपाले सघाउँछन् जस्तो लाग्छ। किनभने शेखरले के अरे शेरबहादुरले चाहिँ गगनलाई सघाउँदैन, किनभने त्यसो गर्दाखेरि युवा पुस्ताको हातमा जान्छ, बुढाहरूको हातमा रहँदैन
सघाउने भए त अस्ति क्याम्प परिवर्तन गरेर गगन थापा उता गइ नै सक्नु भएको थियो होइन?
हो। त्यो देखिन्छ एउटा चाहिँ। अर्को चाहिँ के देख्छु भने शेरबहादुरको क्याम्पको कुनै पनि मान्छे उम्मेदवार जुन देखिएका छन् ती फेसले भन्दा शेखरले चुनाव जित्न सहज हुने पनि देखिन्छ। किन शशाङ्कले पनि पूर्णबहादुर खड्काको सङ्गठन बलियो छैन, त्यस कारणले उहाँले चुनाव जित्नुहुन्छ भन्ने मलाई लाग्दैन।
पूर्णभन्दा शशाङ्कलाई पत्याउँदैनन् त्यसो भए होइन?
शशाङ्कले पनि शेखरलाई सहयोग गर्ने भइसकेपछि कोइरालाहरूको पल्ला अलिकति भारी हुने देखिन्छ। त्यस कारण यो बुढाहरूको पार्टी भएकोले, दाईहरूको पार्टी भएकोले गर्दा अनि यो मतलब चुम्बकले यो बढी उसले भएकोले शेरबहादुरले चाहिँ शेखर कोइराला सघाउँछ जस्तो लाग्छ मलाई।
अनि गगन थापा भाइहरूको चाहिँ के हुन्छ हालत त्यसो भए?
गगन थापाको अब गगन थापाले चुनाव जित्नुहुन्न जस्तो लाग्छ मलाई।
उहाँहरूले निर्वाचन जित्न सक्ने अवस्था रहँदैन,
गगन थापाको दाईहरूकै हातमा जान्छ, पार्टी नै दाईहरूको हो त कङ्ग्रेस त होइन, युवाहरूको मतलब चाहिँ
दाइहरूले जित्नुहुन्छ चुनाव चाहिँ। तर गगन लगायतको विश्वप्रकाशहरू महामन्त्रीहरूको चाहिँ एउटा एकजुट होइन, उहाँहरूको चाहिँ अडान अलिक बलियो छ।
होइन। यस्तो छ नि, विश्वप्रकाशसँग त सङ्गठन छैन राम्रो, उहाँसँग भोट धेरै छैन मैले बुझाइमा होइन। गगनको अलिकति, गगनले 25-30% होल्ड गरेका छन्, 60-70% त दुईवटा बुढा मिल्दा एकैतिर लगिहाल्छन् जम्मै मतहरू। के भयो भने
गगन त संसदीय दलको निर्वाचन लड्दा बसेरामा शेखरसँग एउटा सहमति गरे भित्र बाहिर आएर झन्डै 10-15 मत कमाए।
हो। अनि अर्को कुरा के छ भने गगनको के छ भने खेलाउने, युज एन्ड थ्रो गर्ने पोलिसी छ, स्थिरता छैन। जस्तै शेखर कोइरालाको स्थिरता देखिन्छ, कन्सिस्टेन्सी देखिन्छ नि राजनीति।
बसेराको सहमति अनुसार त गगनलाई त शेखरले पनि धोका दिएकै हुने, 35वटा भोटको बार्गेनिङ भएर आयो त्यहाँ रेडी भएर, तल आएर चाहिँ जम्मा कति 22-25 मत संसदीय दलमा 25 मत पाए।
25 मत पाएको शेखरको धोका भन्दाखेरि पनि मतलब चाहिँ अब त्यो गगन थापाको भित्रको आफ्नो इक्वेसन उहाँले नमिलाउन सके जस्तो लाग्छ त्यसमा चाहिँ होइन। किनभने शेखर कोइरालाले बुझेको थियो कि गगनले चुनाव जित्दैन
त्यही धोकाका कारण क्याम्प परिवर्तन गरेर देउबाका पनि पुग्नै भयो भने गगनजीहरू पनि होइन अस्ति भर्खर।
होइन। अब त्यो आन्तरिक कुरा धेरै चाहिँ त्यसरी मैले बुझेको छैन, तर मलाई के लाग्छ भन्दाखेरि शेखर कोइरालासँग उहाँले क्याम्प परिवर्तन गर्नु चाहिँ
अबको आगामी महाधिवेशनमा शेखर भर्सेस गगन नै हो त्यसो भए।
शेरबहादुरसँग मतलब मिलेर पार्टीको मतलब कुनै पोस्टमा लिन सकिन्छ भनेर जानुभएको थियो होला होइन। मलाई त्यो लाग्छ शेखर र के अरे गगनको हुन्छ र गगनले जित्नुहुन्न, शेखरले जित्नुहुन्छ भन्ने लाग्छ मलाई।
यहाँले हेर्नु भाद्र 23 र 24 गते पछाडिको एउटा परिस्थिति नेपालको कस्तो थियो होइन, अनि बिस्तारै बिस्तारै परिस्थिति कहाँसम्म आइपुगेको छ। जेनजी विद्रोहको औचित्य केही बाँकी रह्यो वा यसको सन्देश चाहिँ आखिर युवा चाहन्छन् जेनजीहरू भन्ने मात्रै रह्यो वा चाहिँ यसले केही छाप छोड्यो?
होइन, एउटा कुरा यस्तो देखियो, कस्तो देखियो भन्दाखेरि यो एक प्रकारले नेतृत्वविहीन मुभमेन्ट भयो। अब काहीँ कसैले कुनै ब्याकअपमा पनि आयो अरे भन्ने कुरा न्युजहरू पनि आइरहेछन् थुप्रै होइन।
तर राष्ट्रिय लेभलमा एउटा नेतृत्वदायी भूमिका, नेतृत्व जस्तो गर्ने खालको कुनै लिडरसिप भएन, धेरै मास बिचमा धेरै धेरै छरिएर आयो होइन। तर यसको जुन खालको एजेन्डा छ र जुन इस्यु छ नि त्यो मरेको छैन, कुरा बुझ्नु भएन, किनभने त्यो पुरा भएन। त्यो पुरा नभएपछि त्यो एजेन्डा फेरि उठ्छ होइन। त्यसै कारणले गर्दाखेरि त्यो यसको मेन मर्म के हो त भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासनको कुरा उठाउने, त्यस पछाडि गएर तपाईँको चाहिँ के अरे चुनावी मोडल परिवर्तन गर्ने, शासकीय स्वरूप परिवर्तन गर्ने, पार्लियामेन्ट्री सिस्टम हटाइदिने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडल या राष्ट्रपति मोडलमा जाने, यो चिजहरू मागे हो नि त यसले। अनि त्यस्तै गरेर चाहिँ संवैधानिक निकायहरूमा शुद्धिकरण गर्ने, अदालतमा मतलब चाहिँ रिफर्म गर्ने, सारा चिजहरू थिएन, पुलिस प्रशासनमा रिफर्म गर्ने, एजेन्डा त जीवित छ नि, एजेन्डा त पारित भएको छैन, खालि केवल लिडरसिपको क्राइसिस हो। अर्को कुरा के देखियो भने यिनीहरूको म्याच्योरिटी पनि भएन। अहिले आएर ती एकजना भाइ सुदन गुरुङ जसले त्यो दिन यो संविधान फालौँ कि राखौँ भनेर बोलिरहेका थिए, अहिले आएर के संसद पुनर्स्थापना गरौँ एक दिनलाई भए पनि भनेपछि यतिखेर बुद्धि आउँदैछ होइन। अब त्यतिखेर चाहिँ उनले चाहिँ अहिलेको के अरे गृहमन्त्री चाहिँ मतलब लको मान्छे उहाँले धोका दिनुभयो, ओम प्रकाशले धोका दिनुभयो भनिरहेछन्।
ओम प्रकाश अर्याल हो, निर्वाचन फागुन 21मा हुन्न भनिरहेछन् त सुदन गुरुङले।
त त्यो कुरा त पहिले हो त्यो कुरा। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यो मतलब भित्री रूपमा चाहिँ यसको कन्टेन्ट भनौँ न अथवा यसको मतलब एजेन्डा चाहिँ जीवित छ। एजेन्डा जीवित भइसकिसकेपछि यसलाई कसैले पनि बोकेर भोलि लिएर हिँड्छ। त्यस कारण जेनजीले गरेन भने अर्कोले लिन्छ। त्यस
कतै ओलीहरूको मासु भात फलिफाप त भइरहेको छैन भित्रभित्रै जेनजीहरूका लागि?
होइन। अब यस्तो छ कि कस्तो छ भने तपाईँले के एङ्गलले भन्नुभयो, जस्तो ओलीहरू त के
होइन, बोली फेर्नुमा होइन, जेनजीहरूका लिडर बन्नेहरूको चाहिँ एकाएक चाहिँ बोली फेरिनुमा, निर्वाचनै हुँदैन फागुन 21मा भनिनुमा होइन, संसद एक दिनका लागि पनि बिउताउनुपर्छ भन्ने एङ्गलमा जानुमा, गृहमन्त्री फटाओ भन्नुमा त कतै कतै भित्रभित्रैको पोलिसी फरक रणनीतिक रूपमा अगाडि बढिसक्यो कि
होइन, यस्तो हो कुरा के भन्दाखेरि जस्तो अब कसरी चुनावमा जाने भन्ने कुराको रियलाइजेसन भयो होला अहिले, र उनीहरूलाई जसले मतलब हिजो डिरेक्सन गरेको थियो त्यसले पनि रियलाइज गर्यो होला। फेरि यही उसमा चुनावमा गयो भनेदेखि त फेरि पुराना पार्टीहरू नै आउन सक्छ भन्ने मतलब बुझाइ पनि भयो होला। त्यस कारणले यो संसदीय व्यवस्थाबाट फेरि हाम्रो मागहरू पुरा हुँदैन, त्यस कारणले संसद पुनर्स्थापनामा जाउँ भन्ने कुराहरू उनीहरूले पनि गरेको हुनसक्छ। र नेपाली कांग्रेस र एमाले पनि संसद पुनर्स्थापनाको पक्षमा छ होइन।
छ।
त्यसले गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नलाई चाहिँ खुट्टा उठाएर बसिरहनु भएको छ होइन, कोटसोट पहिले सिलाएकै होला हो।
अस्ति श्याम घिमिरेजी रिटै लगेर जानुभयो त देउबा र ओलीको भेट भइसके पछाडि।
त्यस कारणले उहाँहरूको प्लानिङ त भइरहेछ र अदालतमा पनि मलाई लाग्छ उहाँहरूको राम्रै प्रभाव छ, उहाँहरूले नै नियुक्ति गरेको चाहिँ न्यायाधीशहरू हुनुभएको हुँदा
अस्ति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आउनुभएको थियो, उहाँले नि भन्नुभयो राष्ट्रिय सहमतिको सरकारको विकल्प छैन, देश डुबिसक्यो, यो सम्भव छ?
होइन। अब गर्नुपर्ने चाहिँ त्यही जस्तो लाग्छ मलाई। मलाई चाहिँ के लाग्छ सोल्युसन भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाउने र सबै जेनजीहरू सहितको र एउटा मतलब चाहिँ अब कि चाहिँ मतलब संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर चुनावमा जाने होइन, यो पहिला पनि हामीले उठाएको विषय हो। कि चाहिँ होइन भनेदेखि संसद बाहिरैबाट भए पनि सबै राजनीतिक दलहरूले सहमति गरेर संविधानको केही प्रावधानहरूलाई संशोधन गर्ने होइन, जस्तो चाहिँ मतलब निर्वाचन प्रणालीलाई संशोधन गर्ने होइन, अब प्रत्यक्ष निर्वाचित उसमा जाने, त्यस्तै गरेर चाहिँ मतलब चाहिँ यो के अरे भ्रष्टाचारको उसको लागि छानबिन समिति एउटा शक्तिशाली बनाउने, त्यस्तै गरेर यो अदालतको रिफर्मको लागि चाहिँ यो के अरे पोलिटिकल उसबाट नियुक्ति गर्ने कुराहरूको अन्त्य गरेर नन पोलिटिकल प्रोसेसबाट जस्तै इन्डियाकै मोडलको गरिदिए हुन्छ अदालतको, राम्रो छ इन्डियन मोडल पनि, त्यसो गरेर न्यायाधीशहरूको नियुक्तिको मोडलहरू गराएर प्रहरी प्रशासनको केही कुराहरू रिफर्म गराएर मात्रै चुनावमा जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। र मलाई लाग्छ फेरि चिज पनि त्यतै जान्छ, चुनाव पनि हुँदैन अहिले।
जस्तो अब दलहरूको महाधिवेशन सकिसके पछाडि एक किसिमको ठुला दलहरू पनि आजित छन्, त्यो दृश्य हेर्दाखेरि निकै कारुणिक दृश्य नै थियो होइन, अन्डरग्राउन्ड नै हुनुपर्ने स्थिति आयो, भागाभागको स्थिति आयो। तर ओलीले त अस्ति भन्दै थिए भागे जस्तो गरिदिनुपर्छ, केटाकेटी खुसी हुन्छन् होइन, यो कहाँबाट आउँछ यस्ता शब्दहरू। तर अहिलेको अवस्था हेर्ने हो भने चाहिँ दलहरूले पनि विद्रोह गर्दैछन् भन्ने खालको आइरहेछ, उनीहरू पनि सडकमा आउँदैछन् यो सरकारका विरुद्धमा भन्ने विषय पनि आएको छ। कतै गृहयुद्धको सङ्केत त होइन यो?
अहिले नै गृहयुद्धको अवस्था त म देख्दिनँ होइन, अब त्यो सम्भावना म कम देख्छु। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यो चुनाव चाहिँ बिथोलिन्छ अथवा चुनाव चाहिँ हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि दुई तिनवटा यसका कारणहरू छ। एउटा कारण के छ भने पहिलो कुरा सरकार आफै गर्न चाहँदैन।
कसले गर्न चाहँदैन? यही सरकारले नै गर्न चाहँदैन वा दलहरूले गर्न चाहँदैन?
किन चाहँदैन भन्दाखेरि भर्खर त पैसा कमाउन सुरु भएको छ, भर्खर रिसोर्सहरू मतलब उठाउन पाइराखेको छ, भर्खर 4-5 महिना बुझ्दैछ होइन। अब मैले सुन्दैछु भित्र मैले प्रधानमन्त्री कार्यालयबाट व्यापक रूपमा भ्रष्टाचारका योजनाहरू बनिरहेछन् होइन। अब कुरा त आइरहेको हुन्छ नि, साथीहरूले ल्याइरहेको हुन्छ, अनि त्यसमा इन्भल्भ कतिपय मान्छेले मलाई भनिरहेछन्। त्यसैले गर्दाखेरि अब भर्खर मतलब चाहिँ यो
उनै सुशीला कार्की हुन्, मध्यरातमा 80 जना न्यायाधीश नियुक्त गरेकी थिइन् कुनै बेला।
त्यसले गर्दाखेरि मलाई लाग्छ यो सरकार चुनाव गराउन चाहँदैन नम्बर 1, उसले 1-2 वर्ष लम्ब्याउन चाहन्छ। नम्बर 2 तपाईँको अर्को के छ भने अब सबैभन्दा एउटा मतलब सङ्गठन बलियो भएको नेपालको पार्टी भनेको एमाले हो। एमालेको अध्यक्षलाई भ्यालीभित्र बाँधेर राखेको छ होइन। उनी त एक प्रकारको जे भए पनि गर्जिरहेको होइन, बाघ जस्तो गर्जिरहेछन् उनी।
उनी जान सक्दैनन् तोडेर बाहिर।
एमाले अध्यक्ष चाह्यो भने
होइन, अब उनलाई मतलब पक्रिन सक्छ नि, एरेस्ट गर्न सक्छ नि सायद, त्यो त बुझेर अब त महाधिवेशन सारे उसले होइन यहाँभित्रै गरिरहेछ।
पोखराबाट सारे।
त्यसले गर्दाखेरि उनलाई अब मतलब बयानको लागि पनि बोलाउने तयारी गरिरह होला। त्यसैले गर्दाखेरि के छ भने अब एमालेलाई थुनेर मतलब चुनाव हुन्छ भने मलाई लाग्दैन दोस्रो होइन। तेस्रो काङ्ग्रेस पनि शेरबहादुर देउपाको ग्रुप चुनाव चाहँदैन, भर्सक संसद बन्नु बिउचाएर आफू प्रधानमन्त्री बन्न चाहन्छ। त्यस कारणले भित्रमा बुझ्दाखेरि काङ्ग्रेसको मेन स्ट्रिम इलेक्सनको पक्षमा छैन अनि एमाले सिँगै इलेक्सनको पक्षमा छैन। अब प्रचण्ड फुरफुर गरेर उफ्रिरहेछन्, उनको केही दमै छैन, उनीहरूको सङ्गठनमा उनको सङ्गठन अब सबै बुढाहरूको एउटा वृद्ध आश्रम कसले भने जस्तो मलाई लाग्छ, त्यो ओलीले नै भने है क्या,
आफू नै कहाँबाट लड्ने भन्ने चिन्ता छ उहाँलाई। ओलीले नै भनेको नि, अनि भीम रावलले कटाक्ष गरेका, ल दौड्यौँ न त प्रचण्ड र तपाईँ बिहान बिहान मर्ने
वृद्ध आश्रम जम्मा पारेर ती धेरै मान्छेहरू भेला पारेर छन्, ती जो कोही क्वेसन नमिल्ने त्यो सङ्गठनमा त्यहाँ भोट बढाएर छैन नि त, त्यसले त केही प्रभाव पर्दैन, त्यो त झन् कमजोर भएको छ उनको पार्टी। माओवादी नै सिद्ध्याइदिए होइन, त्यसमा एउटा उनको सोलिड साँच्चै भने नि राम्रोसँग एउटा जित्ने मान्छे प्रभाकर हुन्, त्यो पनि मतलब आउट गरिसके त उनले आफै चुनाव जित्दैनन्, अब प्रचण्डले आफै चुनाव जित्नुहुन्न अब होइन।
कहाँबाट लड्ने भन्ने नै हो है।
त्यो सङ्कट राजनीतिक सङ्कट भइसकेको छ।
त्यो कसरी देख्नुहुन्छ त्यो अवस्था?
किन तपाईँ कसरी गोर्खामा तपाईँलाई बाबुरामले बुइ बोक्दै होइन, होइन अब तपाईँ होइन गोर्खामा बाबुरामले बुइ बोकेको बाबुराम आफै उठ्छन् अब, भनेपछि त्यहाँ उनको त्यहाँ ठाउँै छैन।
गोर्खाबाट त लड्नुहुन्छ उहाँ फेरि, हुन त सुदन गुरुङ पनि गोर्खाका हुन् अहिले त, नारायण काजीहरू।
चितवन उहाँले पहिले भागिसक्यो, चुनावै जित्नुहुन्न, आफ्नो ग्राउन्डै कमजोर छ, किन जित्ने भए त पहिले छन् त्यहाँ।
चितवनमा
त्यसले गर्दा कि त उहाँ रोल्पै जानु पऱ्यो, वर्षमानले प्रचण्डले भने वर्षमानले छोड्छन् होइन, त्यसमा कुनै समस्या भएन।
वर्षमानले छोड्लान्? छोड्छन् होइन।
कि त उहाँ फेरि रोल्पा जानु पऱ्यो, होइन भने उहाँको कहीँ सेक्योर स्थिति
गगन थापा पनि सिफारिस छन् रोल्पाबाट।
छैन होइन। अब यो त उनले आफ्नो प्रभाव देखाउन गरे एउटा नाटक हो, त्यसमा हामीलाई केही भन्नु छैन होइन। त्यस कारणले पुराना अर्को कुरा चाहिँ अब नयाँ पार्टीहरूको हकमा पनि सबै च्याउ उम्रे जस्तो उम्रिया छ, घरै पछि पार्टी बने होइन, तिनीहरूको भइसक्यो।
26वटा दल दर्ता भएर अस्ति।
अब तिनीहरू त्योभन्दा नि मेजर कुरा के छ भनेदेखि बालेन, हर्क, गोपी हमाल, रवि लामिछानेहरू होइन र यो कुलमान घिसिङहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ। उनीहरू एक ठाउँमा उभिएपछि निर्विकल्प यो लार्जेस्ट पार्टी बन्छ होइन। तर के हुनु पर्यो भने यिनीहरूसित पनि भिजनसहित आउनु पर्यो है। जस्तै यो हाइड्रो प्रोजेक्टमा अलिकति कुलमानको भिजन देख्छु म देशको रिफर्म गर्नको लागि, तर अब कृषिको विषयलाई लिएर, अरू शिक्षा, स्वास्थ्य होइन, रोजगारीका विषयमा लिएर, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि योजनाहरू, प्लानहरू कोही सम्बन्ध छैन
तर आज कुलमान घिसिङ पनि दुधले धोएका देखिएनन्, किनभने क्यालिफोर्नियाको घरका भिडियोहरू कैद भएर राखेका छन् रे कतिपयले होइन, त्यो ब्रोडकास्ट हुँदैछन्।
होइन। अब हेर्नुहोस् है, म दुईवटा कुरा भन्छु।
भारतका पनि कतिपय ठाउँका चाहिँ उनका सम्पत्तिहरूका विषयहरू छन् होइन।
एउटा मिडिया ट्रायल पनि हुनसक्छ। अर्को चाहिँ कुनै समयले प्रसङ्गवश म पनि कुनै एउटा काममा उहाँसँग जोडिएँ होइन, मेरो चिनजान पनि छैन, मैले उहाँलाई चिन्नु पनि चिन्दिनँ, उहाँले मलाई चिन्नु पनि हुन्न होइन।
कुलमानसँग
तर त्यो काम गर्दाखेरि चाहिँ मतलब चाहिँ त्यो एकदम फेयरली राम्रोसँग त्यो भित्र चाहिँ एनइएमा काम भयो। त्यसले गर्दाखेरि कुनै पनि मतलब चाहिँ त्यहाँ चाहिँ गलत प्र्याक्टिसहरू नभएको मैले पाएँ होइन। त्यसले गर्दा मैले अहिले कुलमान चाहिँ क्लिन हुनुहुन्छ भनेर मान्छु, यतिखेरको मसँग प्रमाण छैन। तर मलाई प्रधानमन्त्री कार्यालयको विषयमा धेरै कुराहरू, धेरै प्रमाणहरू धेरै मान्छेहरूले भनिरहेछ कि स्वयं मतलब चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पनि भ्रष्टाचारको उसमा चाहिँ लागिराख्नु भएको छ भनेर धेरै चिजहरू आइरहेछ हो, सारा चिजहरू होइन।
उनले गर्ने नियुक्तिहरू होइन, उनले गरेका विवादास्पद विषयहरूले चाहिँ त्यो देखाउँछ।
त्यसैले गर्दाखेरि प्रमाण नभइकन अहिले मैले बोल्न मिल्दैन होइन, मसँग प्रमाण छैन। म आशा गर्छु कि एउटा उदाउँदो तारा
जेठो छोरालाई प्रयोग गरेर चाहिँ उनले प्रधानमन्त्री निवास बालुवाटारलाई अलिकति खतम बर्बाद पार्दैछिन् भन्ने खालका विषयहरू आइरहेका छन्।
होइन, त्यो आइरहेछ। धेरै साथीहरू व्यापारिक मान्छेहरूले हामीलाई सूचनाहरू दिइराख्नु भएको छ होइन, त्यो खालको कुराहरू चलिरहेछ। त्यसैले गर्दाखेरि
अब वैकल्पिक शक्तिको अघि यहाँले कुरा गर्नुभयो, नक्खु कारागार कतै वैकल्पिक शक्तिको एपिसेन्टर बन्दैछ। रवि लामिछाने माथिको सहानुभूति जुन ग्राफ तत्कालीन बेला यसलाई गलाउन सकिन्छ भनेर गरिएका प्रयत्नहरू चाहिँ बिस्तारै निकम्मा बन्दैछन्।
होइन, एउटा चाहिँ के देखिन्छ भन्दाखेरि अब दुई एङ्गलले उनलाई मतलब मान्छेहरूले उ गरिरहेछन् जस्तो लाग्छ। एउटा चाहिँ कस्तो छ भने अब नयाँ पार्टीमा मलाई लाग्छ अहिले कुलमान अब बालेनले पार्टी खोलेनन् क्यार, त्यो भइसकेपछि रवि लामिछाने चाहिँ अब नयाँ पार्टी मध्येमा सबभन्दा ठुलो पार्टी उनकै हुन्छ आजको परिस्थितिमा चुनाव हुँदा होइन।
खोलेन।
मैले यहाँलाई बुझाएँ होइन, नयाँ पार्टी मध्येमा सबभन्दा ठुलो पार्टी उनकै हुन्छ, नेपालमै लार्जेस्ट पार्टी हुन्छ भने होइन कि नयाँ पार्टी खुलेका मध्येमा ठुलो पार्टी उनकै हुन्छ।
नयाँ पार्टी मध्येको ठुलो पार्टी हुन्छ।
त्यस अर्थमा उनसित अलिकति मतलब चाहिँ पोलिटिकल स्ट्रेन्थ छ, त्यो कारणले पनि मान्छेहरूले मतलब चाहिँ उनीसँग भेटघाट गर्ने एउटा कारण भयो। दोस्रो के छ भने कतिपय मान्छेहरू चुनाव लड्दैछन्, भोलि चाहिँ रास्वपाको उम्मेदवार मतलब चाहिँ आफ्नो प्रतिस्पर्धी नबनोस्, आफ्नो क्षेत्र सुरक्षित बनोस् र रास्वपासँग मिल्यो भने होइन रवि लामिछानेको आशीर्वाद पायो भने अझ चुनाव जित्न सहज हुन्छ भनेर पनि भेट्ने मान्छे छन्। दोस्रो त्यो खालको भयो। तेस्रो के छ भन्दाखेरि होइन अब भोलि रास्वपामा जान पाइयो भने के राजदूत पाइएला कि, या संसदको टिकटै पाइएला कि, या लोभ लालचाले होइन जाने मान्छेहरू पनि छन्।
कुरा बुझ्नु भएन। अर्को चाहिँ के होला भन्दाखेरि अब रवि लामिछानेहरू सहितको पार्टीहरूको मोर्चाबन्दी, पार्टी एकता भएन भने मोर्चाबन्दी गरौँ भनेर पोलिटिकल्ली पनि भेटघाट गर्ने मान्छेहरू होलान्। भनेपछि अब त्यो हिसाबले त नयाँ बनेको पार्टीमा त सबभन्दा लार्जेस्ट पार्टी हिजोको संसदको हिसाबले नै उनै हुन्। त्यस कारणले लार्जेस्ट पार्टीको लिडर त्यो नयाँ पार्टीमा बन्ने भएकोले गर्दा उनको त्यो हिसाबले उनको चाहिँ मतलब चाहिँ ऊ चाहिँ मतलब चाहिँ इम्पोर्टेन्स चाहिँ बढेर गएको छ। र मलाई लाग्छ आउने चुनावमा गएको चुनावभन्दा उनको राम्रो पोजिसन पनि हुन्छ पार्टीको।
रवि लामिछाने गलेको जस्तो लाग्छ वा चाहिँ उनी अझ बढी चमक भएर निस्किएको जस्तो लाग्छ?
मलाई त गल्नुपर्ने कुनै कारण छ जस्तो लाग्दैन। उनी जेलभित्रै छन्, तर कुरा के छ भने मान्छेहरूले धेरैले चाहिँ पत्याइरहेको छैन उनले यो खालको भ्रष्टाचार गरे भन्ने कुरामा, होइन।
तर जेलभित्रै छन् उनी।
त्यसैले गर्दा उनीप्रति धेरै ठुलो सहानुभूति बढ्दैछ। र अर्को कुरा के छ भने पुराना पार्टीहरूको खस्किँदो अवस्था छ र नयाँ पार्टीमा विकल्प अब पब्लिकले नभेट्दाखेरि रवि लामिछानेको पार्टीमा घन्टीमा धेरैले मतदान गर्ने सम्भावना बढेर गयो। बालेनले खोलिदिएको भए चान्सेस कम हुन्थ्यो, रविको मतलब तल जान सक्थ्यो, तर बालेनले पार्टी नखोलेको कारणले गर्दाखेरि त्यो ग्राफ चाहिँ अब त्यसको अवसर चाहिँ त्यसको फाइदा चाहिँ बढी चाहिँ रविले लिन्छन्। त्यसैले गर्दाखेरि चाहिँ रविले चाहिँ यो नयाँ अरूहरूसँग मोर्चाबन्दी गरेर गऱ्यो भने चाहिँ रविहरूको पार्टी चाहिँ लार्जेस्ट पार्टी हुने सम्भावना पनि छ।
हर्क साम्पाङहरूले हर्कवाद भन्दै हिँडिरहेका छन् फेरि, होइन? उनको प्रभाव के रहन्छ?
अब यो लाजमर्दो कुरा हो। हेर्नुहोस्, हर्कजी एमए पढेको भन्नुहुन्छ होइन, डबल डिग्रीमा मास्टर भने कहाँ सुनेको थिएँ मैले है। अब इङ्ग्लिसमा पनि एमए गरेको के भन्नुहुन्छ, अब इङ्ग्लिस पनि बोलेको सुन्छु कहिलेकाहीँ, तर मलाई एकदम मतलब चाहिँ मूर्ख मान्छे लाग्यो। किन भन्नुहुन्छ भने वाद भनेको के हो भनेको उहाँले बुझ्नुपर्छ। वाद भनेको के हो भन्दा विचार र वाद दुईवटा कुरा हुन्छ। एउटा विचारसम्म भन्नुभएको भए बरु पचाउन सकिन्थ्यो होला। माओको त माओवाद चलिरहेको छैन, माओ विचार भनिन्छ। वाद भनेको के हो भने तपाईँले बनाएको विचार विश्वका केही पर्खिनुहोस् न, त्यो त लाजमर्दो कुरा हो नि त, यो त जनतालाई मूर्ख बनाएको हो नि त होइन।
हर्कवादको शपथै गराउनु भने होइन अस्ति।
म एउटा इन्टेलेक्चुअल हिसाबले के भन्छु भने वाद भनेको त्यो हो, त्यो विश्वको मतलब उसमा चाहिँ त्यो स्थापित हुनुपर्छ। केही देशहरूमा त्यो उनको त्यो आइडिया त्यो विचार लागू भएको हुनुपर्छ। जस्तै मार्क्सवाद किन भनिन्छ भन्दा चिनमा छ, भियतनाममा छ, क्युबामा छ, मार्क्सको सिद्धान्त लागू भएको छ नि त, त्यसैले त्यसलाई मार्क्सवाद भन्न पाइयो, कुरा बुझ्नु न। अथवा धेरै देशका धेरै कम्युनिस्ट पार्टीहरूले मानेका छन्, त्यो विश्वको धेरै ठाउँमा मानिएको हुनुपर्छ वाद हुनलाई। विचार छ भने त्यो देशको त्यो सेक्टरले त्यो एउटा कन्ट्रीले त्यसलाई मानेको छ भने पनि विचार भन्न पाइयो। उहाँको त एउटा पार्टी खुल्दैछ, उहाँकै पार्टीभित्र पनि त्यो मान्न सकेको छैन, जबरजस्ती लादेर
हिजो उपाध्यक्ष पक्राउ पर्यो ठुलो घुसमा काण्डमा चाहिँ उनकै पार्टीका उपाध्यक्ष पक्राउ पर्यो।
त्यो राजनीति अहमता हो होइन। ठिक छ, त्यो कोही पर्न सक्छ, त्यो छ भने उनले त्यसलाई गलत छ भने गलत भनेर उनले बचाउनु हुँदैन, त्यो राम्रो। तर वाद भनेको प्रति चाहिँ म कुरी कुरी गर्छु, मलाई लाज लागिरहेछ।
ए हर्कले प्रतिपादित गरेको हर्कवाद चाहिँ त्यो वाद होइन, त्यो होइन,
कसरी वाद भने केमा प्रमाणित भएर कहाँ लागु भएर त्यसले सफल राजनीति गरेर, त्यो अहङ्कार हो, त्यो उहाँको इगो हो होइन।
त्यो के अहङ्कार हो?
त्यसैले इगोको खोल ओढेर अहङ्कारको खोल ओढेर
हर्क साँच्चै राजनीतिक चरित्रका व्यक्ति हुन्।
मलाई त्यस्तो लागेन होइन। उहाँको मलाई एउटै कुरा मनपर्छ, श्रमलाई सम्मान गर्ने, वर्क is worship होइन। वास्तवमा मान्छेले श्रमलाई सम्मान गर्नुपर्छ, त्यो कुरा त्यो फिलोसफी चाहिँ मनपर्छ मलाई होइन। तर कुरा के छ भने उहाँको जुन खालको राजनीतिक सोच छ, जुन खालको प्रस्तुति छ, जुन खालले उहाँ बोल्नुहुन्छ, एक प्रकारको लठैत मान्छे लाग्छ मलाई।
कतै नेकपा एमालेका अध्यक्ष केपी ओलीको राष्ट्रवाद जस्तो हर्क साम्पाङको श्रमवाद त होइन?
हो, त्यो घमण्ड देखियो उहाँमा पनि, अहङ्कार छ त्यो पनि। उहाँ आउनु भने केपी ओलीभन्दा कम हुनुहुन्न, त्योभन्दा माथि नै खालको निरङ्कुश सर्वसत्तावादी होइन, मतलब एकदम त्यो खालको उदण्ड मान्छे बन्न सक्ने सम्भावना उहाँमा पनि देखिन्छ। गुण चरित्र छ, प्रजातान्त्रिक क्यारेक्टर, लोकतान्त्रिक क्यारेक्टर म देख्दिनँ उहाँमा होइन।
अस्ति भर्खर प्रधानमन्त्री बन्नका निम्ति मरिहत्ते गर्नुभएको थियो, प्रधानमन्त्री बनाएनन् फेरि। प्रधानमन्त्री बन्न मरिहत्ते गर्नुभएको थियो जङ्गी अड्डा बाहिर, होइन?
त्यो पनि राम्रो कुरा होइन, त्यो पनि राम्रो कुरा होइन होइन
प्रधानमन्त्री बनाएनन्, होइन? यो आवश्यकता भनेदेखि प्यासन भन्ने यो चाहिँ
होइन, त्यो उहाँको प्यासन हो, एम्बिसन हो, ओभर एम्बिसन हो, ओभर एम्बिसन हो, बढी महत्त्व
मिसन, ओभर एम्बिसन। उनले आफूले आफूलाई चाहिँ यो देशमा हर्क भनेको चाहिँ एकदमै होइन पावरफुल मान्छे हो र मलाई चाहिँ मान्छेले मानेका छन् भन्ने सम्मको रहेछ इगो, होइन?
होइन। उहाँ भन्नुहुन्छ त मसँग जति आइडिया भिजन कोहीसँग छैन भन्नुहुन्छ, त्यस्तो हुँदैन। आज चिनको राष्ट्रपति सी जिनपिङले पनि एउटा कमिटी बनाएको छ, कुरा बुझ्नुभयो। त्यो कमिटी चाहिँ थिङ्क ट्याङ्क हो। त्यस्ता त धेरै छन् चिनमा, हजारौँ छन्, तर त्यसको आफ्नो एउटा कमिटी छ होइन, सेक्युरिटी कम्युनिटी के भन्छ त्यसको नाम। त्यो कमिटीले सुझाव दिएको बेसमा उहाँले पोलिसीहरू अनि अध्ययन गरेर आफूलाई मन परेको लागू गर्नुहुन्छ। आज अमेरिकी राष्ट्रपतिले मतलब चाहिँ कमिटी बनाएको हुन्छ, त्यो कमिटीको बेसमा
छ। मलाई त्यो लेखकको याद बेलायती लेखक जस्तो लाग्छ, डेभिड वेयर is power भन्ने एउटा बुक छ, त्यसको त्यो भित्र चाहिँ अमेरिकी राष्ट्रपति बाराक ओबामादेखि लिएर डोनाल्ड ट्रम्पहरूदेखि लिएर रुसी राष्ट्रपतिहरूसम्म, होइन, ठुल्ठुला देशका शक्तिशाली राष्ट्रपतिहरूको चाहिँ त्यहाँ व्याख्या गरिएको छ। एउटा मान्छे, एउटा शासक चाहिँ राजनीतिमा लाग्छ, देशव्यापी रूपमा दौडिन्छ, विश्वमा चर्चा कमाउँछ, प्रधानमन्त्री बन्छ, अनि ब्युरोक्राटले चाहिँ च्याप्प समातिदिन्छ। त्यस पछाडि राम्रोसँग आफूले चाहेको पनि गर्न सक्दैन। त्यो रुसी शासक नै किन नहोस्, उनको तलसम्म जाँदा व्यापक भ्रष्टाचार छ अरे रुसमा पनि हामी सुन्छौँ होइन। भन्दा त्यो स्थितिमा पुगेपछि उसले अन्ततोगत्तो चाहिँ आफूलाई सम्झिन्छ अरे, म त एउटा मेसिन रहेनछु, नट बोल्ट रहेछु, म त एउटा त्यो मेसिनको म नट बोल्ट मात्र रहेछु, म आफूलाई मेसिन ठान्थेँ भनेर विरक्त भएर बाहिरिन्छ भन्ने त्यसको ऊ थियो क्या, त्यो भनौँ न त्यसको चाहिँ सारांश थियो।
अब उहाँले भनेको
भन्दा खासमा प्रधानमन्त्री हुँदा कुनै एउटा व्यक्ति चाहिँ मेसिन होइन, होइन,
उहाँले भनेको कुरा सबै ठाउँमा लागु हुँदैन होइन, तर केही ठाउँमा हाम्रो जस्तो मुलुकहरूमा त्यो कुरा लागु हुन्छ। मेन कुरा के भने नि सम्पूर्ण सबभन्दा इम्पोर्टेन्ट कुरा होइन, अब त्यो त तपाईँको धेरै ठाउँमा देखिन्छ त्यस्तो कुराहरू होइन।
एउटा व्यक्ति चाहिँ मेसिन होइन, पार्ट्स मात्र हो क्या।
त्यस कारण व्यक्तिले चाहिँ एउटा विचार
आखिर डोनाल्ड ट्रम्प पनि त होइन, यो एक कार्यकाल त झन्डै जेल बस्नुपर्ने स्थिति बन्यो नि त होइन, त्यहाँ पनि।
अब यस्तो हुन्छ कि कस्तो हुन्छ भने एउटा विचारले एउटा आइडियाले गाइड गर्ने हो नि त व्यक्तिलाई त होइन। अब विचार पनि मै हुँ, म पनि मै हुँ, देश पनि मै हुँ, सबै चिज मै हुँ, यो पृथ्वी ब्रह्माण्ड सबै ममै केन्द्रित छ, ममै घुम्छ भनेर हर्कवादले भन्छ।
हो,
त्यो त सिद्धियो नि
हर्कवादको बारेमा धरानेलाई पनि राम्रोसँग थाहा छैन त्यहाँ।
होइन। जब उहाँले हर्कवाद भन्नुभयो नि त्यस्तो पछि लाग्ने हुँदैन, त्यसमा मतलब चाहिँ हात उठाएर कसम खुवाउँछन्, त्यहाँ चाहिँ शपथ खुवाउँछन्।
हो, कसम खाइरहेछन् केही हजार मान्छेहरू त्यहाँ अगाडि।
हर्क जनता कति सोझो हुनुहुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त हामीले। जनतामा खोइ छैन नि, चेतनै छैन नि। अब हर्कवाद उहाँले त्यो अहम त्यो घमण्ड देखाएपछि उहाँको पछि लाग्नु नै हुँदैन, म त त्यस्तो भन्छु होइन। कुनै व्यक्तिको त्यस्तो वाद भन्ने नै त्यसरी बन्दैन नि त। त्यसैले गर्दाखेरि बरु मेरो चाहिँ मतलब चाहिँ माटोको वाद भने भए हुन्थ्यो होइन, माटो वाद श्रमवाद हुन सक्थ्यो, श्रमलाई चाहिँ मतलब चाहिँ वाद दिन सक्नुहुन्थ्यो नि त उहाँले होइन, वर्किजमलाई चाहिँ मतलब उहाँले गर्न सक्नुहुन्थ्यो नि त होइन।
हो, बाटोवाद होइन, म श्रमवाद, म श्रम।
त्यो बनाउनु त्यो यसो भने राम्रो हुन्थ्यो
उहाँले सोच्नुभयो मैले क्रान्ति सुरु गरेँ, श्रम क्रान्ति सुरु गरेँ, अब मेरै नामबाट चाहिँ वाद स्थापना गरौँ।
होइन। त्यो कुरा त स्थापित भइसकेको छैन नि त, यो देशमा पुरै स्थापित भएर प्रमाणित भएको भए पनि ल कमसेकम विचारधारासमेत भन्न सकिन्थ्यो।
हो,
वादको त धेरै टाढाको कुरा हो, वाद हुनलाई त यो उहाँको कुरा त 10-20 वटा देशमा लागु हुनु पऱ्यो विश्वमा।
ऊ त नेपालको कुनै एउटा 0.000 कति हिस्साको चाहिँ केही खानेपानीदेखि लिएर केही काम गरे उनले होइन, सिङ्गो नेपालभरि त धेरै धेरै व्यथिति छ,
त्यही काम गर्नुभएको छ। त्यो पनि समीक्षा गर्न बाँकी छ, त्यहाँ हामी रिसर्च गरेर हेर्ने भने के छ त्यसको थाहा छैन नि हामीलाई होइन।
त्यस्तो पनि बाँकी छ।
तर नारा त राम्रो छ, श्रमको कुरा, श्रमलाई पूजा
हो, विदेशबाट डलरका डलर पैसा आएको छ अरे सहयोगका नाममा पनि, त्यहाँ आइरहेको थियो समाचारहरू।
अब त्यो हुनसक्छ। अब त्यो त उहाँको भ्रष्टाचारको इस्यु पनि उठिरहेको छ, थाहा छैन उहाँले अब कति फेरि फाइनेन्स चलाउने कुरा छुट्टै आइडिया हो, त्यसो मिलाउनुपर्छ
अन्तमा डाक्टर साहब, अब यो देशको परिस्थितिलाई तपाईँले कसरी आकलन गर्नुभएको छ? हामी अहिले कहाँनिर छौँ र यो स्थिति चाहिँ अलिकति परिमार्जित हुन सकेन भने चाहिँ हामी कहाँ पुग्छौँ छोटोमा?
होइन। यस्तो छ, अहिले हामी एकदम अस्थिर अवस्थामा छौँ, एकदम मतलब चाहिँ देश चाहिँ मतलब त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको तानातानको उसमा चाहिँ फँसेको छ, भुमरीमा फँसेको छ। अब योबाट निकाल्नको निमित्त चाहिँ सबै नेताहरूले यसलाई बुद्धि पुर्याएर एउटा सबै सर्वदलीय मतलब चाहिँ बैठक बसेर यसलाई संविधान संशोधन गरेर कि त चुनावमा लानु पऱ्यो, कि त संसद पुनर्स्थापना गरेर चुनावमा लानु पऱ्यो। होइन भनेदेखि चाहिँ तपाईँको अब यो सरकार पनि मतलब धेरै टिक्दैन, ढल्छ र अर्को एउटा अराजकताको स्थिति सिर्जना हुन सक्छ। त्यसले फेरि पछि गएर हामीलाई मतलब चाहिँ फेरि सेनाको हातमा हामीले चाहिँ गएर शरणमा गएर देश फेरि सेनाले चलाउनु पर्ने अवस्था पनि आउन सक्छ होइन, अथवा तपाईँले भने जस्तो फेरि गृहयुद्धमा पनि जान सक्छ। त्यसैले गर्दाखेरि हामीले बुद्धि पुर्याएर चाँडै नै चुनावको मिति सारेर होइन र सर्वदलीय मिटिङ राखेर अहिलेको प्रधानमन्त्रीले नै पनि नेतृत्व गर्न सक्नुहुन्छ र कि त संसद पुनर्स्थापना गर्नु पर्यो कि त राजनीतिक डिसिजन गरेर संविधान संशोधन गरेर चुनावमा जानुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका फेरिफेरिमा बहस चर्चा गऱ्यौँ। संवादको समय सकियो। नमस्कार।